एकदम खुसी लागेको छ।
कति खुसी लाग्छ?
धेरै।
कति धेरै?
यो संसारमै नअट्ने।
दाइको माया मनैमा लाँदैछौ पहिलोचोटि, बाहिरी देश जाँदैछौ चिया छानेको।
हो नि मनको माया आफैले चाख्ने छु हजुरलाई चाहिँ छतमा राख्ने
तिम्रो माया कति छ हेर आजै जाउँ झैँ पिलिनमै झुन्नेर।
दाजु बहिनी एउटै छौँ थरमा भाँडा माझ्न लैजाउला घरमा।
उसले गीत गाउँदाखेरि ऊ लडखडाउँथ्यो, बहकिन्थ्यो।
सुनमा सुगन्ध अझै हराभरा बनाउने काम सम्पूर्ण नेपालीले गर्नुभयो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
Amrit सापकोटाजी हुनुहुन्छ, उता कल्याणजी हुनुहुन्छ है, अनि हाम्रो रमेश होइन,
नमस्कार,
बिजी।
अघि मैले नाम अलिकति कन्फ्युज भयो। यतातिर हाम्रो कमला बहिनी हुनुहुन्छ, अनि यतातिर हुनुहुन्छ हाम्रो सङ्गीतकार भने पछाडि
सङ्गीतकार। नमस्ते नमस्ते
खेम सेन्चुरी।
अब एकदमै खुब हर्षोल्लासको दिन आज, किनकि करोड क्लबमा पुगेको छ गीत है। के भनिदिनुहोस् हाम्रो अमृत सापकोटाबाट। ल
नमस्कार छ यतिखेर सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई र हाम्रो चिया छानेको गीत करोड क्लबमा पुगिराख्दाखेरि हाम्रो टिम अत्यन्तै खुसी छौँ र आदरणीय दाईसँग जुन गीत गर्न पाउँदा म आफै भाग्यमानी सम्झन्छु। सँगै त्यतिकै मिठो लय बनाउनुहुन्छ खेम सरसँग जोडिन पाउँदा झन् त्यसमा सुनमा सुगन्ध मिलेको छ र बहिनी कमलासँग सुरुवाती दिनदेखि नै हामी जोडिराख्दाखेरि जब चिया छानेको गीतसम्म आइपुगेर हाम्रो एउटा टिम बन्यो, त्यो टिम एउटा यस्तो बलियो टिम बन्यो कि लाग्छ तपाईँको लोकदोहोरी क्षेत्रमा सबैभन्दा धेरै कलाकार एकै ठाउँमा जम्का भेट भएर हामीले त्यो भिडियो निर्माण गऱ्यौँ। आदरणीय शङ्कर दाई हुनुहुन्छ। योसँग यसरी सम्बन्धित हामी गीतसँग जोडिराख्दाखेरि यो गीत करोड क्लबमा पुगिराख्दाखेरि सबैभन्दा ठुलो then सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइको हो। उहाँहरूले यदि मन नपराउनु भएको भए कदापि गीत करोड क्लबमा पुग्थेन। हाम्रो कर्तव्य, हाम्रो मेहनत, हाम्रो दुःख आफ्नो ठाउँमा छँदै थियो।
फोन आइरहेको छ।
त्यो सँगै पनि सम्पूर्ण आमा बुबा जति देशमा रहेर या विदेशमा रहेर अत्यन्तै मन पराइदिनु भयो गीतलाई, मुरी मुरी धन्यवाद नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीलाई। त्यसपछि हामी भनेको त हाम्रो टिम भनेको एउटा कर्मदाता हो। हामीले एउटा बाटो देखायौँ र देखाइसकेपछि त्यो बाटोलाई सुनमा सुगन्ध अझै हराभरा बनाउने काम सम्पूर्ण नेपालीले गर्नुभयो। उहाँहरू सबैलाई मेरो हृदयदेखि अनि हाम्रो टिमदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब म यतातिर जान चाहेँ। अब यो गीत लेख्ने एकदमै ब्युटिफुल गीत लेख्नु भएको छ तपाईँले है, होइन, सुन्दर गीत लेख्नु भएको छ
ब्युटिफुल।
कमला जस्तै खालको।
एकदम। अब अलि यो गीत लेख्दा अलिकति गाह्रो भयो होला हजुरलाई, कि कस्तो गाह्रो भयो?
गाह्रो, सिर्जना गर्नलाई गाह्रो छ, त्यही पनि अझै धेरै गीत लेख्नु, यसको गीतहरू अलि लामो पनि छ, धेरै गीत लेख्नुपर्ने, आफूले उमेर काटिसकेको, अब कमला घिमिरे जस्तो भएर लेख्नुपर्ने, आफू कमला घिमिरे बन्नुपर्ने, त्यो कारणले चाहिँ एक किसिमको अभिनय पनि गर्नुपर्ने थियो यसमा चाहिँ रचना गर्दा पनि। र कुरा के थियो भने कमलाका थुप्रै गीतहरू मैले सुनेको थिएँ, मलाई आश्चर्य लाग्थ्यो यो उमेरमा उसको त्यो एउटा कन्फिडेन्ट लेभल देखेर। अनि तर कहिलेकाहीँ उसले गीत गाउँदाखेरि ऊ लडखडाउँथ्यो, बहकिन्थ्यो, घरि के भन्थ्यो घरि के भन्थ्यो होइन, तर उसले जे गरे पनि राम्रो हुन्थ्यो नि त त्यो बेला, जे गर्दा पनि राम्रो सुहाउने। तर ऊ दोहोरीको सही बाटोमा एउटा ट्र्याकमा दोहोरी पथमा हिँड्नका लागि कमलाले यसरी गीत प्रस्तुत गरिदिए हुन्थ्यो भन्ने मेरो मनमा लागिरहेको थियो। त्यो अवसर चाहिँ मलाई शम्भुजीले फोन गरेर दिनुभयो, खेमजीको भाकामा दाइ यो गीत लेख्नु पऱ्यो भनेपछि कमलाले गाउने गीत कमलाले नै गाए जस्तो लेख्नुपर्छ भनेर चाहिँ मैले एक साँझमा त्यो बसाइमा लेखेको हुँ। र वास्तवमै कमलालाई मन पराउने, कमलाका गीत सुन्नेहरूले पछि चाहिँ कमलाबाट जे अपेक्षा गर्नुभएको थियो नि, कमलाबाट जस्तो अपेक्षा गर्नुभएको थियो त्यो गीतहरू अझै यो दोहोरीमा पाउनुभयो। र त्यो कारण पनि दोहोरी सुन्ने दर्शक श्रोताहरूको अझै पनि रुचि घटेको रहन्छ, दोहोरीलाई त्यति धेरै माया गर्नुहुँदो रहेछ, त्यसैमाथि दोहोरी गाएर आएकी कमलालाई त्यति धेरै माया आशीर्वाद गर्नुभएको छ। त्यसैले हामी जति खुसी छौँ, हामीले त यो गीत सङ्गीतको चरणमा धेरै वर्ष पार पनि गऱ्यौँ, सबैभन्दा खुसी अझै धेरै खुसी, कस्तो खुसी लाग्यो होला भन्ने कुरा चाहिँ कमलाले भन्यो भने राम्रो हुन्छ होइन?
ल कमला बहिनी हजुर भनिदिनुहोस् ल।
एकदम खुसी लागेको छ।
कति खुसी लाग्छ?
धेरै।
कति धेरै?
यो संसारमै नअट्ने।
संसारमै नअट्ने
अनि अब हामी गीत पनि सुन्नेछौँ आज कार्यक्रममा होइन, विशेष पनि छ। अब तपाईँलाई पनि सम्झिन चाहे किनकि यो गीतको म्युजिसियन हजुर होइन, ठुलो कुरा हो।
म सङ्गीत गरेको लय भएको
सङ्गीत एकदम लय भन्ने एकदम गाह्रो हुन्छ है।
ठिकै ठिकै राम्रो।
ठिकै
त्यसै लय भन्ने अथवा सङ्गीत गरेको भन्ने,
के भन्ने यसलाई?
जे भन्दा यो भाषागत अनुसार हो, अलिकति विकसित रूप हो सङ्गीत।
जस्तो कि आधुनिक गीतमा सङ्गीत भन्ने गरिन्छ, लोकगीतमा लय हुन्छ।
मैले भनिसकेँ नि, एउटा विकसित रूप हो सङ्गीत होइन।
कर्म त्यही हो। पहिला सङ्कलन हुँदाखेरि लयहरू सङ्कलन हुन्थे, अहिले गीतमाथि त्यसलाई भाका दिनु भनेको सङ्गीत गर्नु नै हो वास्तवमा भन्यो भने।
हजुरलाई चाहिँ अब यो गीत म्युजिक गर्दाखेरि चाहिँ गीतको शब्दमा कतिको गाह्रो अप्ठ्यारो पर्यो तपाईँलाई चाहिँ?
त्यही त अचानक हाम्रो प्रिय मित्र शम्भुजीले चाहिँ यो कुरो प्रस्ताव राख्नु भएको थियो मलाई चाहिँ।
अचानक प्रिय मित्र बन्नुभयो कि जोडिन आउनुभयो?
त्यही त शम्भुजीले चाहिँ मेरो अन्य मित्र हुनुहुन्छ, पहिलेदेखि नै हाम्रो सम्बन्ध हो, धेरै पुरानो सम्बन्ध हो।
ए हजुर हजुर।
हामी सँगै धेरै गीतहरू चाहिँ सहयात्रा गरेका छौँ। त्यसबिचमा चाहिँ यो कुरामा अब बहिनीले गाउँदै गर्दा अब बहिनी एक खालको चाहिँ भाइरल होइन, अब बहिनीले कस्तो गीत गाउने होइन, अब बहिनीले एउटा गीत बनाउनु पर्यो भनिसकेपछि मलाई चाहिँ एक खालको अब त्यो च्यालेन्जै भन्दा पनि जस कस्तो गीत गाउनु त्यो नानीले भोलि बिहान माया प्रेमको गीत गाउँदा अप्ठ्यारो पर्ने हो कि होइन, अब गाउन सजिलो सरल कस्तो खालको गीत गाउने भन्दाखेरि चाहिँ दाइसँग म के कोटेसन गरेँ।
गाउनु पनि सजिलो,
दाइले पनि अब चाहिँ नानीलाई सकेसम्म माया प्रेमको गीतहरू नगराउँ होइन, छोटो मिठो क्याची र अलिकति मौलिकता पनि रहोस् भन्ने हिसाबले चाहिँ यो मैले थेगो चाहिँ अलिकति दिल दिमागमा आइरहेको थियो। अनि त्यो थेगोलाई लिएर दाइसँग मैले चाहिँ केही सल्लाहहरू गरेँ होइन, अलिकति बहस गऱ्यौँ।
हामीले बहस पनि गऱ्यौँ यो बारेमा धेरै,
दुईवटा दाइले अब आफ्नै एक खालको थेगो पनि बनाइराख्नु भएको थियो।
कति समयसम्म बहस गर्नुभयो तपाईँले? तपाईँहरूले चाहिँ
केही त्यति यो हतारको काम हो, एकदमै हतारमै भयो भनौँ न डिसिजन।
हतार काम थियो,
अझ राम्रो अलिक टाइम लिएर गर्नुभयो कति राम्रो बन्थ्यो होला गीत है? लाग्छ लाग्दैन तपाईँलाई?
अब राम्रो त यो नराम्रो बनेको त होइन होइन, त्यही त होइन, यसैमा पनि राम्रो छ होइन, तर अपरझट गरेको काम, हतारमा गरेको काम तैपनि यति राम्रो बनेर निस्कियो।
होइन होइन, मतलब अझै राम्रो बन्थ्यो होला नि।
एकदमै सबैप्रति एकदमै सम्मान छ। सकेसम्म मैले पनि आफूले न्याय दिन कतिको सके अथवा सकेको छैन, जस आफूले गर्ने प्रयास गरेँ, राम्रो गरेँ जस्तो लाग्छ।
अब म चाहिँ कमलाको बुवालाई पनि सम्झिन चाहेँ थोरै, किनकि उहाँको पनि एकदम ठुलो हात छ यो होइन चल्नुमा, यो गीत क्रिएट हुनुमा चाहिँ। कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ आजको यो दिनमा चाहिँ?
म धेरै खुसी छु हजुर। अब सम्बन्ध सबैलाई नमस्कार गर्न चाहन्छु पहिला है।
हजुर
अब नसोचेको कुरा भइहाल्यो। अब नानीले सानो उमेरमा यत्रो गीत गाइदिनु, अब करोड क्लबमा नागिसक्यो होइन।
सबैले मन पराइदिनु भयो।
त्यसले गर्दा मान्छे अरू पनि धेरै नै खुसी, म बढी खुसी छु।
हजुर।
के त्यही भन्नु के भन्नु।
अब म लाग्न चाहे पछाडिपट्टि लाग्न चाहेँ किनकि पछाडि मैले देखिरहेको छु एकदमै ह्यान्डसम ब्युटिफुल नायक नायिकाहरू भन्न चाहन्छु म।
ह्यान्डसम।
अब यो गीतमा चाहिँ उहाँहरू एकदम मिठो तरिकाले अभिनय गर्नुभएको थियो। यता अञ्जली अधिकारीबाट जान चाहेँ। अब माइक यहाँ छ है, उसले नटिप्ला कि तपाईँ अलिकति अगाडि आउनुहोस्,
एकदम चर्को बोल्छु नि त मैले।
तपाईँलाई गाह्रो हुन्छ कि फेरि?
हुँदैन।
हुँदैन? ल ल ल, के भन्न चाहनुहुन्छ आजको दिनमा चाहिँ?
क्वेसन भन्नु फेरि हजुर।
अब आज कसरी सम्झिन चाहनुहुन्छ तपाईँले?
आजको दिनलाई कसरी सम्झिन चाहनुहुन्छ भन्ने कुरा।
अब त्यो सुटिङको बेला र आजको यो दिनसम्म आइपुग्दासम्म कसरी लिनुहुन्छ तपाईँले?
यसलाई म सजिलै लिन चाहन्न, किनकि यो मेरो लागि एउटा यो धेरै सम्झिने पल हो।
हजुर
किनकि करोड कटेको त पछिल्लो समयमा हाम्रो गीतहरू थुप्रै छ, तर केक काटेको चाहिँ मेरो फर्स्ट टाइम हो यो चाहिँ। सो अब कमला नानीले गर्नुभएको उहाँको क्षमतालाई सम्झिँदै, सो सम्झिने क्षण नै मानौँ यसलाई चाहिँ।
हजुर। यतातिर करिश्माजी आज मेकअप बिना आउनु भएको छ। हाम्रो
मेकअप नगरे राम्रो।
दर्शकहरूले देख, तर मेकअप बिना पनि तपाईँ राम्रै हुनुहुन्छ है फेरि एकदम।
Thank you so much.
आज व्रत हो नि त होइन?
त्योभन्दा पनि आज मेरो खासमा कम्पोज थियो, म कम्पोजको लागि आएको थिएँ अनि यसमै अटेन्ड भएँ म।
कम्पोज गर्दा चाहिँ मेकअप गर्नु पर्दैन है।
बिग्रिन्छ, पसिना आउँछ नि त होइन।
कसरी खुसी सेयर गर्नुहुन्छ आजको दिनमा? तपाईँ खुसी हुनुहुन्छ कि बेखुसी हुनुहुन्छ तपाईँ?
अब यस्तो कुरामा रुनी त भएन होइन, पक्कै पनि म होइन, लगभग हामी यहाँ जो जो आबद्ध छौँ त्यो सबैजना नै खुसी छौँ होइन, किनकि करोड क्लब अनि यो केक अनि यति धेरै मिडिया, त्यही माथि कमला हाम्रो बहिनी होइन, त्यो त अब रुनी कुरै भएन। झन् हाम्रो रमेश दाई अनि हाम्रो अमृत दाई अनि कमलाको बाबा अनि शम्भु सर सबैजना होइन, हामी एकदमै खुसी पनि छौँ। अनि
होइन होइन, मलाई सम्झिनु पर्छ।
होइन, कहिलेकाहीँ छुटपुट हुन्छ, कतिपय नामहरू लिइँदैन तर मनमा हुन्छ नि त होइन, त्यस्तै नाम त्यस्तै हो होइन। त्यही भएर खुसी हामी सबैजना छौँ, म मात्रै होइन, जहाँसम्म लाग्छ हाँसिरहेको छ यो होइन, अरू सबै खुसी छौँ एकदम।
भनेपछि अब यतातिर शङ्कर विशी दाइलाई देखिरहेको छु, जो लोक क्षेत्र मात्रै नभइकन फिल्मीतिर पनि हजुरको ठुलो हात छ। तपाईँको गीत करोड क्लबमा सुर्के थैली, त्यस पछाडि यो गीत कति खुसी लागिरहेछ?
हजुर
अब खुसी त पक्कै लागिरहेछ।
एकदम खुसी लागिरहेको छ। मैले यत्रो 25 वर्षको क्यारियरमा लोकदोहोरी धेरै गरेको थियो। अब त्यो बेलामा चाहिँ हाम्रो युट्युब थिएन। मैले गरेका धेरै गीतहरू लाख लाख अडियोहरू गएका छन् होइन। तर युट्युबको जमाना आएपछि लोकदोहोरी नै चाहिँ मेरो लाख करोड कटेको थिएन क्या। यो चाहिँ मेरो फर्स्ट हो, मुभीमा चाहिँ फर्स्ट मेरो सुर्के थैली नै हो। त्योभन्दा पनि स्पेसल thanks चाहिँ म के भन्न चाहन्छु भने यो एकदमै छिटो सर्टेन टाइममा हामीले यो म्युजिक भिडियोको तयारी गरेका हौँ। त्यस्तो अवस्थामा पनि यति धेरै सेलिब्रेटीहरू, यति टप टप कलाकारहरू, हाम्रो अञ्जलीजी, करिश्माजी, रिनाजी, निलमजी, रविनाजी, हाम्रो मालतीजी, हाम्रो विमलजी, ध्रुवजी, यति धेरै कलाकारहरूले साथ दिनुभयो कि I'm so happy. उहाँहरूले त्यो साथ दिएको कारणले नै आज म्युजिक भिडियोको पनि केही प्लस त होला। कतिले भन्छन् होइन गीतै राम्रो हुनुपर्छ, गीत राम्रो नभए हुँदैन। म मान्छु त्यो कुरालाई, गीत अवश्य राम्रो हुनुपर्छ, तर म्युजिक भिडियो पनि केही पनि होइन भन्न चाहिँ मिल्दैन। केही प्लस पोइन्ट चाहिँ अवश्य नै हो,
सही हो, सही।
मेरो दोस्रो गीत पनि राम्रो छ।
अवश्य नै हो। त्यसकारण म्युजिक भिडियोबाट सायद केही प्लस भयो होला, तर गीत नै राम्रो थियो। कमला बहिनीको गायकी राम्रो थियो, अमृतजीको राम्रो थियो, शब्द राम्रो थियो, खेमजीको भाका राम्रो थियो, शम्भुजीको म्यानेजमेन्ट राम्रो थियो, एभ्रिथिङ is fine, एकदम राम्रो छ सबै चिज।
मेरो डान्स राम्रो थियो।
त्यसकारण हामी सफल भयौँ। आज करोड क्लबको केक काट्यौँ, तपाईँहरू यत्रोजना बस्नुभयो, आउनुभयो, हामीलाई इन्टरभ्यू लिइरहनु भएको छ। यदि करोड क्लबमा नगए भए, यो गीत सक्सेस नभए भए 1-2 लाखमै अड्केको भए, 20-25 हजारमा अड्केको भए तपाईँ हाम्रो यसरी जमघटो हुने थिएन।
आउँथ्यौँ हामी, आउँथ्यौँ
मरिजाउँ आउनु थियो। विद्या
होइन, यहाँ आउनुहुन्थ्यो,
आउँथ्यौँ स्योर।
किन फलप भयो भनेर आउनु थियो।
आउनुहुन्थ्यो नि होइन, युट्युबलाई कन्टेन्ट चाहियो नि, युट्युबलाई कन्टेन्ट चाहियो नि त।
करिश्माजीले बोल्नुभयो है।
मिठो बोल्नुभयो है,
हो नि होइन, फ्याक्ट हो नि होइन,
फ्याक्ट हो।
थाहा थिएन।
तर दाइले भनेको पनि सही हो है यो कुरा चाहिँ।
हो।
सही हो।
अब यतातिर ध्रुव हिमाली देखिरहेको छु मैले, के बोलिदिनुहोस् न प्लिज। अलिक चर्को बोलिदिने।
सबैजनाले बोलिरहनु भएको छ है। यो माहौल एउटा आफैमा खुसीको माहौल। शङ्कर दाईले भर्खरै भन्दै हुनुहुन्छ 25 वर्षीय करियरमा चाहिँ दाईको दुईवटा गीत करोड क्लबमा छ।
आज म घि जाने हो, जाने हो।
अब दाईको करियर स्टार्ट गरेको 25 वर्ष भइसक्यो, लगभग मेरो उमेर
यस्तो घाँटी के भइरहेको छ?
कति घन्टा लाग्छ? कति घन्टा लाग्छ थाहा छ प्लेनमा?
अब
छ।
6 घन्टा प्लेन आकाशमा,
जुन बेलामा हाम्रो चाहिँ टिभी आउँथ्यो गाउँमा, बत्ती भर्खर भर्खर जाँदाखेरि शङ्कर दाईकै गीतहरू
तल केही देखिन्न,
दुबई जाने थाहा छ?
हेरेर हामी हुर्किएका,
ठ्याक्क सुते हुन्छ।
दाइको नाम पनि लिनु है उहाँको।
त्यतिखेरदेखिको आइडल हाम्रो शङ्कर दाई, शङ्कर दाईकै नेतृत्वमा यो काम गर्न पाइयो। पछिल्लो समयको कमला बहिनीसँगको सहकार्यमा चाहिँ यो आफैमा एउटा सुन्दर काम गर्न पाइयो र यो माहौल मिलेको छ आज जुन, यो आफैमा चाहिँ एउटा खुसीको कुरा हो।
खेमदालाई पनि बोलाउनुहोस् भन्ने।
यहाँहरू सबैजना आइदिनु भयो, यो एउटा खुसीको कुरा हो। समग्र सम्पूर्ण टिमलाई एकदम धन्यवादसँगै हाम्रो सम्पूर्ण टिमलाई बधाई, शुभकामना, एकदम खुसी लागिरहेको छ।
अब एकैछिनमा हामी अमृत सापकोटा त्यस पछाडि कमला घिमिरेको थोरै दोहोरी पनि सुन्नेछौँ। तर उतापट्टि म देखिरहेको छु शुभारम्भ डिजिटलको प्रबन्ध निर्देशक, म्यानेजर भनौँ इङ्ग्लिसमा चाहिँ होइन। आज खुबै रमाइलो भइरहेको छ जस्तो छ, किनकि खसी चाहिँ काट्नु भएको छ होइन।
जस खुसी छौँ हामी, म मात्र नभएर हामी सम्पूर्ण यो गीतसँग सम्बन्धित सम्पूर्ण र तपाईँहरूको साथ सपोर्ट र हेर्ने सुन्ने सम्पूर्ण श्रोता दर्शक सबैको साथ आज यहाँ छौँ, जस खुसी छौँ।
मलाई त बोलाउनै आउँदैन, के अरे बोल्ने।
अब दोहोरी सुनौँ है ल।
चिया छानेको है।
हजुर यसो गरौँ न त, अमृत सर त्यहाँ जाउँ ल, ल अमृत दाईबाट ल, अमृत सरबाट ल।
उठाउन आउँदैन, उठाउन आउँदैन।
हे दाइको माया मनैमा लाँदैछौ पहिलोचोटि, बाहिरी देश जाँदैछौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, मनैमा लाँदैछौ पहिलोचोटि, बाहिरी देश जाँदैछौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
थोरै टोपी, थोरै थोरै ल, जाडो हुन्छ अलि।
हे हजुरसँगै म पनि जानेछु एकचोटि त, हजुरलाई लानेछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, म पनि जानेछु एकचोटि त हजुरलाई लानेछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
आहा ल
हे तिम्रो माया कति छ हेर आजै जाउँ झैँ पिलिनमै झुन्नेर छानेको, ए भोलिले हँसाउन कति जानेको, कति छ हेर आजै जाउँ झैँ पिलिनमै झुन्नेर चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको।
बाबा हेर कति माया।
हे मनको माया आफैले चाख्ने छु हजुरलाई चाहिँ छतमा राख्ने चिया छानेको, बोलीले हँसाउन कति जानेको, आफैले चाख्ने छु हजुरलाई चाहिँ डिकीमा राख्ने छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
प्लेनको
हे बहिनी तिम्रो मायामै फस्ने छु पानी पर्दा डिकीमा पस्ने छु चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, मायामा फस्ने छु पानी पर्दा डिकीमा बस्ने छु चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको,
प्लेनमा पनि डिकी हुन्छ?
हे हजुरको नि सम्झना झन् लाग्छ पखेटामा, लैजान मन लाग्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सम्झना झन् लाग्छ पखेटामा, झुन्ड्याउन मन लाग्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको,
झुन्ड्याउन
ए भोलिले हँसाउन कति जानेको।
बोलीले हँसाउन कति जानेको।
ओके।
Thank you.
सुटकेसमा हाले हुन्छ।
यति मात्रै?
अब एक टुक्का बाँकी
अलि पुगेन कि? अलि पुगेन कि?
सिजन 2 पनि होला होइन? अब होइन,
गाइदिनु न।
थोरै। अब हुन त हजुर शब्द लेख्ने मान्छे, तपाईँ लय नभए पनि शब्द चाहिँ भन्नै पर्छ, ल भन्नै पर्छ।
मैले होइन, मैले त यो होइन, शब्द त राम्रोसँग जाऊ ल,
नाइ नाइ नाइ, होइन, यो गीतमा हजुरले लय भन्नु।
चक्लेट लिएर आऊ होइन, ठिक छ। बरु खेमला आउँछ कि उसको बारेमा कम्पोजर होइन, खेम त आफै धुरन्धर गाएको हो।
अब हजुरले शब्द भन्यो भने त्यही शब्द उहाँलाई लयमा भन्न लगाउँछु फेरि म। ल खेम सरले, ल खेम सरले, ल
अब भोक लाग्यो सबभन्दा धेरै।
एकचोटि भाका मात्रै भन्नु न।
हे आज धेरै भएको छु दङ्गै, मलाई पनि लैजाउ न सँगसँगै चिया छानेको भोलिले
चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, भएको छु दङ्गै मलाई पनि लैजाउन सँगसँगै चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको।
हे दाजु बहिनी एउटै छौँ थरमा, भाँडा माझ्न लैजाउला घरमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, एउटै छौँ थरमा
कुरो यस्ता
हात उठा, हात उठाऊ।
भाँडा माझ्न लैजाउला घरमा चिया छानेको,
म कम बाटो छु, त्यो बेला म गाउँदिनँ नि।
दाइले त भन्नुहोस् अब।
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
Thank you,
यसको जवाब फर्काउनै पर्छ हेर्नुहोस्।
thank you, thank you, होइन
दाइले भन्नुहोस्, म एकदमै राम्रो गीत छु यसमा चाहिँ।
होइन, यसको जवाब तपाईँले फर्काउनु पर्छ, हजुरले फर्काउनु पर्छ, फर्काउनै पर्छ हजुरले।
मलाई यो एकदम एकदम मलाई यस्तो सर्ट टाइम मात्र म धेरै भन्नुहोस् प्लिज। नानी नै एकदमै
अमृत सर, उहाँको साटो हजुरले गाइदिनु पर्यो। भाँडा माझ्ने कुरो भइरहेछ,
के गाउने हो?
भाँडा माझ्ने लग्ने गरी
हे तिम्रो माया ज्योतिषलाई हेराउँछन् भाँडा माझ्न, भाउजू पो लिएर आउँछन् चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, ज्योतिषलाई हेराउँछन् भाँडा माझ्न, भाउजूलाई लिएर आउँछन् चिया छानेको, ए भोलिले हँसाउन कति जानेको, ए भोलिले हँसाउन कति जानेको।
भाउजूसँग
ओके ल।
हे खेमदाई बस्नुहोस् पकाउँदै घर, अमृत दाईलाई बनाउँछु ड्राइभर चिया छानेको, बोलीले हँसाउन
यहाँ कोही बाँच्नेवाला छैन,
कोही बाँच्दैन यहाँ।
कति जानेको, पकाउँदै घर अमृत दाईलाई बनाउँछु ड्राइभर चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कोही उम्कनेवाला छैन। आहा, ल।
के छ, आउँछ?
लौ न रात पऱ्यो,
छ कि छैन हजुरको लाइसेन्स छ कि छैन गाडीको?
हजुर, साइकल चलाउन आउँदैन कहाँबाट?
लौ न नि त म सिकाइदिन्छु।
अरू के साथीहरूसँग के क्वेसनहरू छ?
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जेन्ट्सको pant सन,